प्रथममा मुख्य समाचार। राष्ट्रिय राजधानी दिल्लीको मालवीय नगरस्थित एक होटलमा भएको अग्निकाण्डमा 21 जनाको मृत्यु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशभरिका जनजातीय समाज सांस्कृतिक रूपले खुबै समृद्ध छ अनि उनीहरूलाई अघि बढाउने प्रयास गरिनुपर्छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीमा नेपालका राष्ट्रिय स्वतन्त्रता पार्टीका अध्यक्ष रवि लामिछानेसित भेट गर्नुभयो। पश्चिम बंगालको सामाजिक सुरक्षा योजना अन्नपूर्ण योजनाको आज औपचारिक रूपले शुभारम्भ भएको छ। अनि मौसम विभागले आज पूर्वोत्तर क्षेत्रको केही भाग, ओडिशा, कोंकण, गोवा अनि पश्चिम बंगालको तराई क्षेत्रहरूमा गर्मी अनि उष्ण मौसम रहने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रिय राजधानी दिल्लीको मालवीय नगरस्थित एक होटलमा भएको अग्निकाण्डमा 21 जनाको मृत्यु भएको छ। दक्षिण दिल्लीका पुलिस उपायुक्त अनन्त मित्तलले बताउनु भए अनुसार 8 दमकल कर्मीहरूको सहयोगले आगोलाई नियन्त्रणमा ल्याइएको छ। उहाँले भन्नुभयो, पुलिस, दमकल सेवाहरू अनि अन्य आपतकालीन कर्मीहरूको समन्वित प्रयासले 40 भन्दा अधिकलाई बचाइएको छ अनि उनीहरूलाई चिकित्सा उपचारका लागि नजिकको अस्पतालहरूमा भर्ना गराइएको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले घटनामा भएको जानमालको हानिमाथि गहिरो दुःख व्यक्त गर्नुभएको छ। सोशल मिडिया पोस्टमा सुश्री गुप्ताले भन्नुभयो, घटनाको सूचना पाएपछि दिल्ली अग्निशमन सेवा, दिल्ली पुलिस, जिल्ला आपदा प्रबन्धन प्राधिकरण, एम्बुलेन्स सेवा अनि अन्य आपतकालीन एजेन्सीहरूको दल बचाउ अनि राहत कार्यमा लागेको छ। उहाँले भन्नुभयो, त्वरित कारवाहीले प्रभावित परिसरबाट कैयौंलाई बचाउन अनि सुरक्षित निकाल्न सक्यो। मुख्यमन्त्रीले भन्नुभयो, दिल्ली सरकारले स्थितिमाथि कड़ा नजर राखेको छ अनि प्रभावित परिवारलाई सबै आवश्यक चिकित्सा सहायता प्रदान गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा भएको हानिमाथि गहिरो दुःख व्यक्त गर्नुभयो। सोशल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, अधिकारीहरूले प्रभावितहरूलाई हरसम्भव सहायता प्रदान गरिरहेको। श्री मोदीले प्रत्येक मृतकका परिजनलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रूपियाँ तथा घाइतेहरूलाई 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि गृहमन्त्री अमित शाहले घटनाप्रति शोक व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशभरिका जनजातीय समाज सांस्कृतिक रूपले खुबै समृद्ध छ अनि उनीहरूलाई अघि बढाउने प्रयास गरिनुपर्छ। उहाँले भन्नुभयो, देशको प्रत्येक गाउँ अनि व्यक्तिसम्म विकास पुग्नुपर्छ। राष्ट्रपतिले आज नयाँ दिल्लीमा एकीकृत जनजातीय विकास एजेन्सीहरू अनि एकीकृत जनजातीय विकास परियोजनाहरूलाई सुदृढ गर्न राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा यस्तो बताउनु भएको हो। राष्ट्रपति मुर्मुले चिन्ता व्यक्त गर्दै भन्नुभयो, अझै पनि केही जनजातीय वर्गलाई सरकारको विभिन्न योजनाबारे जानकारी छैन। सुन्नुहोस् एक रिपोर्ट।
जनजातीय समुदाय के गांव और बस्तियां दूर दराज के क्षेत्र में, जंगलों और पहाड़ों तली इलाकों में होते हैं। ऐसे इलाकों को विकास की मुख्य धारा से पूरी तरह जोड़ना आपका कर्तव्य है। अंतिम गांव और अंतिम बस्ती के अंतिम घर तक विकास कार्यक्रम को पहुंचाना आपका उत्तरदायित्व है।
यो कार्यक्रम जनजातीय गरिमा उत्सव 2026 अन्तर्गत आयोजित गरिँदैछ। सम्मेलन अन्तर्गत देशभरका जनजातीय विकासका लागि जिम्मेदार संस्थागत प्रणालीहरूलाई सुदृढ गर्नमा ध्यान केन्द्रित गरिनेछ, जसमा शासन सुधार, अभिसरण तन्त्र अनि प्रौद्योगिकी आधारित सेवा वितरण सामेल छ। सम्मेलनमा 26 राज्य अनि 4 केन्द्रशासित प्रदेशका प्रतिनिधिहरूले भाग लिइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नेपालका राष्ट्रिय स्वतन्त्रता पार्टीका अध्यक्ष रवि लामिछानेसित भेट गर्नुभयो। सोशल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, नेपाल भारतको छिमेकी प्रथम नीति अन्तर्गत प्रमुख साझेदार हो। उहाँले भन्नुभयो, भारत दुवै देशबीच विशेष अनि बहुआयामी सम्बन्धहरूलाई नयाँ उचाइमा लैजानका लागि नयाँ सरकारसित सहयोग गर्न उत्सुक छ। प्रधानमन्त्रीले लामिछानेको साझा अनि समृद्ध भविष्यका लागि मिलेर काम गर्ने विचारहरूको पनि स्वागत गर्नुभयो। सूचना अनि प्रसारण मन्त्रालय अधीन कार्यरत राष्ट्रिय फिल्म विकास निगम राष्ट्रिय फिल्म अभिलेखागारले वरिष्ठ फिल्म निर्माता ऋत्विक घटकको सम्पूर्ण फिचर फिल्मोग्राफीलाई 4Kमा सफलतापूर्वक पुनर्स्थापित गरेको छ। निर्देशकको जन्म शताब्दीको उपलक्ष्यमा दुई संस्थानहरूले ब्रिटिश फिल्म संस्थानसित साझेदारी गर्दै लन्डनका प्रतिष्ठित साउथ ब्याङ्कमा यस महिनादेखि एक प्रदर्शनीको आयोजन गरेको छ। यो व्यापक प्रदर्शनीले अन्तर्राष्ट्रिय दर्शकहरूलाई निर्देशक।
को क्रान्तिकारी कहानी भन्ने शैली अनि गहन सौन्दर्य दृष्टिलाई सर्वोत्तम दृश्यको रूपमा अनुभव गर्ने अवसर प्रदान गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाश समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालको सामाजिक सुरक्षा योजना अन्नपूर्ण योजनाको आज औपचारिक रूपले शुभारम्भ भएको छ। शहरी विकास, महिला अनि बाल विकास तथा समाज कल्याण मन्त्री अग्निमित्र पालले नवान्नमा योजनाको उद्घाटन गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारी पनि यस अवसरमा उपस्थित थिए। पहिलो चरणमा लाभार्थीहरूलाई आजदेखि उनीहरूको ब्याङ्क खातामा 3000 रूपियाँ प्राप्त हुन शुरू हुनेछ। अनुमान गरे अनुसार यो योजनाले लगभग 2 करोड़ मानिसलाई लाभ हुनेछ। शुरूआतमा 28 लाख भन्दा अधिक लाभार्थीहरूको खातामा राशि पठाइएको छ। हरेक 7 दिनपछि सूची बढ्नेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, राज्य प्रशासनका अधिकारीहरूको अथक प्रयासले योजनाको सञ्चालन तुरन्त शुरू गर्न सम्भव भयो। मन्त्री अग्निमित्रा पालले भन्नुभयो, लक्ष्मी भण्डार योजनामा ठूलो मात्रामा धोखाधडी थाहा लागेको कारण सरकारले अन्नपूर्ण योजनालाई लिएर अतिरिक्त सावधानी अपनाएको छ। उद्घाटनपछि प्रत्येक ब्लक अनि नगरपालिका क्षेत्रमा 100 चयनित लाभार्थीहरूलाई स्वीकृति पत्र सुम्पिने कार्यक्रम छ। कोलकाता नगर निगम क्षेत्रमा पनि 100 लाभार्थीहरूलाई स्वीकृति पत्र प्राप्त हुनेछ। खबर अनुसार लाभार्थीहरूको सूचीलाई सम्बन्धित उपविभागीय अधिकारीहरू, बीडीओ अनि नगर निगम अधिकारीहरूको सिफारिशको आधारमा अन्तिम रूप दिनेछ। लाभार्थीहरूलाई पञ्जीकरण गर्नका लागि 90 दिनको समय पनि दिएको छ। पश्चिम बंगालमा तृणमूल कांग्रेसमा उथलपुथल बीच राजनैतिक घटनाक्रम तीव्र बनेको छ। तृणमूल कांग्रेसबाट निष्कासित विधायक ऋतब्रता बनर्जीले राज्य विधानसभामा विपक्षको नेता पदमा दावी गर्दै 58 विधायकहरूको समर्थनको दावी गरेको छ। विधानसभा सूत्र अनुसार 58 विधायकहरूद्वारा हस्ताक्षरित एक पत्र अध्यक्ष रथेन्द्र बोसलाई सुम्पिएको छ, जसमा बनर्जी गुटलाई वास्तविक तृणमूल कांग्रेसको रूपमा मान्यता दिने माग गरिएको छ। यस गुटले मुर्शिदाबादको रघुनाथगंजका विधायक अखरुजमानलाई मुख्य सचेतक नामित गरेको छ। एन्टालीबाट सुपान शाह अनि कस्बाबाट जावेद खानलाई उपनेताको रूपमा प्रस्तावित गरेको छ। गुटले दावी गरे अनुसार पत्र सुम्पिएको समय सबै 58 समर्थक विधायक विधानसभामा उपस्थित थिए। उनीहरूले अध्यक्षलाई यो पनि सूचित गरेको छ कि चाँडै अन्य 6 विधायकहरूको समर्थन प्राप्त हुने आशा छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले बताएको छ, लगभग 40,000 छात्रहरूले सफलतापूर्वक पुनर्मूल्याङ्कनका लागि आवेदन जम्मा गरेको छ। बोर्डले हिजो कक्षा 12 का छात्रहरूका लागि उत्तर पुस्तिकाको त्रुटिको सत्यापन अनि उत्तरहरूको पुनर्मूल्याङ्कनका लागि अनलाइन पोर्टल खोलेको थियो। यो सुविधा केवल ती छात्रहरूका लागि उपलब्ध छ जसले आफ्नो मूल्याङ्कित उत्तर पुस्तिकाहरूको स्क्यान गरेको प्रतिहरू प्राप्त गरेको छन्। मौसम विभागले आज पूर्वोत्तर क्षेत्रको केही भाग, ओडिशा, कोंकण, गोवा अनि पश्चिम बंगालको तराई क्षेत्रहरूमा गर्मी अनि उष्ण मौसम रहने अनुमान गरेको छ। आज दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, जम्मू कश्मीर, लद्दाख, गुजरात, मध्यप्रदेश, ओडिशा, राजस्थान, आन्ध्र प्रदेश अनि तेलंगानामा आँधी आउन सक्ने सम्भावना छ। अण्डमान अनि निकोबार द्वीप समूह, छत्तीसगढ़, हिमाचल प्रदेश, झारखण्ड, लक्षद्वीप, महाराष्ट्र, कर्नाटक, तमिलनाडु, पुडुचेरी, कराईकल, उत्तराखण्ड अनि पश्चिमी उत्तर प्रदेश सहित केही स्थानहरूमा भोलिसम्म बिजुली चम्किने अनि तेज हावाको साथ वर्षाको सम्भावना छ। आगामी 2 दिनदेखि 3 दिनसम्म केरल अनि माहेमा मुसलधार वर्षा हुन सक्नेछ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रिय राजधानी दिल्लीको मालवीय नगर स्थित एक होटलमा भएको अग्निकाण्डमा 21 जनाको मृत्यु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशभरिका जनजातीय समाज सांस्कृतिक रूपले खुबै समृद्ध छ अनि उनीहरूलाई अघि बढाउने प्रयास गरिनुपर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नेपालका राष्ट्रिय स्वतन्त्रता पार्टीका अध्यक्ष रवि लामिछानेसित भेट गर्नुभयो। पश्चिम बंगालको सामाजिक सुरक्षा योजना अन्नपूर्ण योजनाको आज औपचारिक रूपले शुभारम्भ भएको छ र मौसम विभागले आज पूर्वोत्तर क्षेत्रको केही भाग, ओडिशा, कोंकण, गोवा अनि पश्चिम बंगालको तराई क्षेत्रहरूमा गर्मी अनि उष्ण मौसम रहने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ 5:05मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।